नमस्कार, नारायण प्रसाद शर्मा, अध्यक्ष, टाइगर ग्रुप अफ पोखरा नेपाल। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा यही आउँदो माघको 9 गतेबाट 17 गतेसम्म पोखराको रङ्गशालामा यो अन्तर्राष्ट्रिय लेभलको छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 सञ्चालन हुन गइरहेको छ। यस प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, सङ्घ संस्था, व्यक्ति महानुभावहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता महिलातर्फ 6 टिम रहेको छ भने पुरुषतर्फ 6 टिम रहेको छ। यसमा विदेशी टिमहरूको पनि सहभागिता भएको कुरा हजुरको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। हामीले देखिरहेका छौँ यो भलिबलको यो आउटडोर कोर्टमा अहिले मालदिप्सको राष्ट्रिय टिम आएर यहाँ आफ्नो वार्मअप गरिराखेको छ। त्यस्तै थाइल्यान्डको टिम पर्सि हाम्रो पोखरामा आउँदैछ। त्यसै गरी पर्वत जिल्ला भलिबल सङ्घले पाकिस्तानको साथीहरू खेलाडीहरू लिएर आएर सहभागी हुँदैछ भने एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि पाकिस्तानकै खेलाडी लिएर आएर सहभागी हुँदैछ। हामी एभरेस्ट क्लब महिलाको तर्फबाट विदेशी खेलाडी भित्राउँदैछ। न्यू डायमन्ड विभागीय टिमहरू 3-3 जना गरी 6-6 टिमको सहभागिता रहनेछ। यहाँ मार्फत मैले जानकारी गराउनै पर्छ, विगत पहिलो संस्करणबाट हामी अहिले छैटौँ संस्करणमा आइपुग्दा पुरस्कारको राशि पनि हाम्रो क्षमता अनुसार क्रमिक रूपमा हामीले बढाएका छौँ। यो पटक महिला पुरुष बराबर दुवै टिमहरूलाई बराबर पुरस्कार हामीले गर्दै आएका छौँ। महिलातर्फ प्रथम पुरस्कार 6,66,666 र पुरुषतर्फ पनि त्यही बराबरको पुरस्कार हो। त्यसरी दोस्रो पुरस्कार 3,66,666, तेस्रो पुरस्कार 2,06,666, यसरी हामीले पुरस्कारको हामीले एउटा क्याटेगोरी छुट्याएका छौँ। त्यसै गरी प्रथम बेस्ट प्लेयर हुनेलाई 26,626 र विधागत पुरस्कारहरूलाई 11,666का दरले हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। पुरस्कारसँगै हामीले नगदसँगै जिन्सीको पनि व्यवस्था गरेका छौँ। हजुरलाई मैले जानकारी गराउनै पर्छ, नेपालको राष्ट्रिय खेल भलिबल हो। टाइगर ग्रुप पोखरा नेपालले विगतबाट हालसम्म धेरै कुराहरूमा सहयोग समर्थन गर्दै आएको छ। यसको हाम्रो उद्देश्य नै स्वास्थ्य, शिक्षा र खेलकुद हो। अहिले हामीले बढी नेपालको राष्ट्रिय खेल भलिबल भएको कारणले हामी यो ग्रुपमा धेरै भलिबलका साथी पनि भएको कारणले भलिबललाई अलिक बढी प्राथमिकता दिएको जस्तो देखिएको छ। तथापि पनि हामी स्वास्थ्यतिर पनि मुटु शिविरदेखि लिएर अनेक कार्यक्रम हामी गर्दै आएका छौँ। शिक्षातिर हामीले त्यस्तै कार्यक्रमहरू गरिरहेका छौँ। धार्मिक क्षेत्रतिर पनि हामी जोडिराखेका छौँ, किनभने हाम्रो प्राथमिकता नै तिनवटा क्षेत्रलाई बढी भएको कुरा म हजुरको यो प्राइम टेलिभिजन मार्फत जानकारी नै गराउन चाहन्छु। हामी नेपालको राष्ट्रिय खेल भलिबल भनिरहँदा वास्तवमा जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, केन्द्रीय भलिबल सङ्घले खेलाडीहरू उत्पादन गर्ने, खेलाडीहरूलाई व्यवस्थापन गर्ने, पूर्वाधारको व्यवस्थापन गर्ने हुन्छ। हामी एउटा मोफसलको संस्था भएको कारणले हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई, क्लब च्याम्पियनसिप टिमहरूलाई यो पोखरा पर्यटन राजधानी आफैमा राजधानी घोषणा भइसकेको छ, यो ठाउँमा ल्याएर हामीले यो ओपनमा खेलाउनु नै हाम्रो लागि एउटा ठुलो एउटा गर्वको कुरा बनेको छ। यसमा चाहिँ काबाले हामीलाई सहयोग गरेको छ, एनबिएले हामीलाई सहयोग गरेको छ। धेरै हिसाबले हामी एउटा हरेक हिसाबले हामी हरेक ठाउँमा जोडिएको हुनाले पनि हामीलाई यो प्रतियोगिता सञ्चालन गर्न सहज भएको छ। हजुरले देख्नुहुन्छ यता हामीले स्टेज तयार गर्दैछौँ, प्याराफिटहरू हामीले मर्मत सम्भार पनि गरिसकेका छौँ, कोर्ट हामीले मर्मत सम्भार गरिकन आज वार्मअपको रूपमा सञ्चालन भइसकेको छ। यिनै कुराहरूलाई मैले जानकारी गराउँदै हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत 9 गतेबाट 17 गतेसम्म पोखरा रङ्गशालामा चल्ने यो अन्तर्राष्ट्रिय लेभलको महिला पुरुष भलिबल प्रतियोगिता हेर्नको लागि सम्पूर्ण खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। हाम्रो यस प्रतियोगितालाई कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। हामी कान्तिपुर टेलिभिजन र कान्तिपुर मिडिया ग्रुप र सुश्री मिडिया प्रणालीसँग पनि हामी जोडिसकेका छौँ। धेरै सङ्घ संस्था, धेरै मिडियाकर्मी साथीहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ। भोलिका दिनहरूमा पनि गर्नुहुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ र यो टाइगर ग्रुप पोखरा नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगितालाई सम्पूर्ण तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र विशेष धन्यवाद नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द सिंहको टिमलाई पनि दिन चाहन्छु।
हस्, thank you sir.